नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामी दार्जिलिङ पहाडकै छोरी है डाक्टर डिचेन भुटियासँग हामी आई केयरको के कस्तो प्रकारको हामीले एउटा सतर्कता अप्नाउनु पर्ने हुन्छ है नागरिकहरूले, यो माथि चाहिँ हामी विशेष चर्चा गर्नेछौँ। यहाँलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छौँ है।
ल नमस्ते, म डाक्टर दिचेन वाङदी भुटिया हो।
अच्छा।
मैले चाहिँ आफ्नो MBBS north Bengal medical कलेजबाट कम्प्लिट गरेको थिएँ 2019मा। त्यसपछि चाहिँ मैले आफ्नो पोस्ट ग्रेजुएसन इन अफ्थाल्मोलोजी चाहिँ Regional Institute of Ophthalmology Medical कलेजबाट चाहिँ this इयरै पास आउट गरेको छु।
अच्छा।
अहिले चाहिँ म सिनियर रेसिडेन्टको हिसाबमा चाहिँ अहिले जलपाइगुडी मेडिकल कलेजमा चाहिँ काम गर्दैछु।
ए, तपाईँ भनेपछि चाहिँ दार्जिलिङ चाहिँ पोस्टिङ चाहिँ हुनुभएको छैन अहिले?
अहिले चाहिँ छैन, अहिले चाहिँ जलपाइगुडीमा छ।
ए। ए, जलपाइगुडीमा हुनुहुन्छ।
त्यसको बाद चाहिँ अब हुन्छ।
अच्छा, तपाईँलाई अब जस्तो अब यहाँनिर दार्जिलिङमा पनि मणि रिम्दु मेडिकलमा पनि देखियो नि है, यहाँ चाहिँ अब कुन कुन समयमा आएर तपाईँले सेवा दिनु?
ल ल। अहिले चाहिँ उनी ट्युजडेज चाहिँ आउँदैछु।
ए, ट्युसडे चाहिँ एभ्री ट्युसडे चाहिँ तपाईँ आउनुहुन्छ।
ल एभ्री ट्युसडे, एभ्री ट्युसडे। ल
आई केयरलाई नै लिएर विशेष कुरा गरौँ है। जस्तै अब यहाँनिर अहिले हेरौँ भने ससाना नानीहरूदेखि लिएर अब बुढाबुढीहरूले त अब लगाइ नै रहेको छ चस्माको प्रयोग गर्नुपर्ने, तर मसिनो नानीहरूलाई पनि विशेष यो समस्याहरू देखिन्छ नि।
ल मेन चाहिँ एक्चुली न्युट्रिसनल डेफिसियन्सी हुन्छ नि, त्यो चाहिँ मेन हो होइन। किनभने पाहाडमा चाहिँ बेसी त्यो न्युट्रिसनल खानाहरू नपाएर हुन्छ नि, त्यो चाहिँ सानोदेखि नै भाइटामिन ए डेफिसियन्सी, जेरोफ्थाल्मियाहरू हुन्छ। अन्त अहिले चाहिँ यो it's the era of digitalization होइन, त्यसले गर्दा चाहिँ किड्सहरू चाहिँ बेसी बाहिर खेल्नु जान्दैन, फोनमै घरमै फोनमै हेरिबस्छ। अन्त त्यो फार वर्क गर्दैन, नियर वर्क मात्रै गर्छ। अन्त त्यो आँखाको एक्सर्साइज पनि हुँदैन नि त। अन्त त्यसले गर्दा चाहिँ मायोपिया भन्ने चाहिँ एउटा रिफ्र्याक्टिभ डिसअर्डर छ, त्यो चाहिँ अहिले को जमानामा चाहिँ पुरै प्रेभलेन्स हेर्नु, like we are seeing these days, even small children यस्तो मोटो मोटो ग्लासेसहरू पाइरहेको छ होइन।
ज्यू ज्यू ज्यू, एकदम एकदम।
अन्त त्यसको चाहिँ प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ it's a refractive error, but बादमा चाहिँ त्यो लाइफस्टाइल मोडिफिकेसन गरेन भने चाहिँ त्यो चाहिँ बादमा त्यो प्याथोलोजिकल मायोपियामा पनि जान्छ नि त। अन्त त्यो चाहिँ एकदमै it is something that we have to diagnose very early and treat also. त्यसको लागि चाहिँ एउटा अवेरनेस चाहिँ क्रिएट हुनुपर्छ।
हजुर हजुर।
अन्त बाहिर चाहिँ हुन्छ नि लाइक आउटडोर वर्कहरू चाहिँ त्यो चाहिँ we have to encourage childrens to do more. यस्तो फुटबलहरूमा होइन, घरमा बसी डिम लाइटमा पढ्नु हुँदैन होइन, ब्राइट लाइटमा पढ्नु हुनुपर्छ, नियर वर्क बेसी गर्नु हुँदैन, अलिकति आँखाको पनि एक्सर्साइजहरू चाहिँ गर्नुपर्छ। त्यसको चाहिँ त्यो
जस्तो अब त्यो आँखाको एक्सर्साइज भनिहाल्नु भने एक्सर्साइज त कस्तो प्रकारले गर्नु चाहिँ?
exercise as in like for example चाहिँ बेसी नियर वर्क गर्नु हुँदैन, लाइक बेसी लाइक हुन्छ नि like 12, there are some childrens जसको चाहिँ अगर तपाईँले देख्नुभयो भने चाहिँ अनलाइनको स्क्रिन टाइमिङहरू it goes up till 14 hours.
ज्यू ज्यू।
14 hours doing near work it's not recommended at all. 2 hours it's okay होइन, 2-3 आवर्स स्टडिज पनि गर्दैछ त्यो पनि ठिकै हो, पर exceeding more than 12 hours that is very not recommended हुन्छ नि। त्यसले चाहिँ आँखा चाहिँ उनी लाइक के भन्छ विक गराउँछ आँखालाई चाहिँ, उनी लाइक फ्रन्ट नियर वर्क गरेर गरेर चाहिँ फार वर्क चाहिँ बेसी हुँदैन, त्यसले गर्दा चाहिँ आँखा एकदम त्यो मायोपिक हुन्छ।
जस्तो अब सानै अब सानो नानीहरूले नै अब मोटो ग्लास पावर भएको लगाइरहेको हुन्छ, त्यो नानीहरूले इन फ्युचरमा अब के चेन्जेसहरू देख्न सकिन्छ?
ल त्यसको चाहिँ के भन्दाखेरि चाहिँ मायोपियाको पनि डेफिनेसन्सहरू हुन्छ होइन।
ज्यू।
त्यसमा चाहिँ प्याथोलोजिकल मायोपियामा चाहिँ हुन्छ, त्यो चाहिँ धेरै धेरै पावर -6 डायोप्टर पायो भने चाहिँ त्यसलाई चाहिँ प्याथोलोजिकल मायोपिया भन्छ।
ज्यू ज्यू।
एक्सियल लेन्थ 26.5 मिलिमिटरहरू हुन्छ, त्यसको लागि चाहिँ त्यो डेफिनेसन हो। त्यसमा चाहिँ प्रब्लम सिम्टम्स चाहिँ रेटिनामा चाहिँ एकदम धेरै देख्नु पाउँछ। अन्त रेटिनामा अब त्यो त भिट्रोरेटिनल सर्जन्सहरूले चाहिँ लेजरहरू दिनुपर्छ कोही कोही बेला। अन्त if we are talking about the worst of worst cases, त्यो कोही कोही बेला चाहिँ त्यहाँ टेयर हुनसक्छ, होल हुनसक्छ एन्ड त्यस्तै अब। अन्त अनदर थिङ is like मोटो ग्लास पनि अब डे टु डे वर्कमा पनि इट हिन्डर्स हुन्छ नि, सो त्यही हो मेन चाहिँ।
जस्तै अब त्यो त्यसलाई कुनै अपरेसन गरेर त्यसलाई कुनै अप्सनहरू हुन्छ?
त्यसको अप्सन्सहरू चाहिँ another thing is like LASIK सर्जरिजहरू चाहिँ हुन्छ होइन, but the thing is that it's very expensive होइन। So the prevention is better than cure भन्छ नि, चाहिँ त्यही हो मेन चाहिँ। You have to educate people on the cons of doing very much near work हुन्छ नि, इन्डोर एक्टिभिटिज कम्ती गर्नु, आउटडोर एक्टिभिटिजलाई चाहिँ बेसी त्यो दिनुपर्छ, त्यो चाहिँ छ।
जस्तै अब ग्लास, कतिले ग्लास युज गरिरहेको हुन्छ,
ग्लास।
कतिले चाहिँ अब जस्तै अब लेन्सहरू पनि लाउने गर्छ नि, यसमा के डिफ्रेन्सहरू के देख्नुहुन्छ?
त्यो चाहिँ ग्लास र लेन्स चाहिँ त्यो चाहिँ आउँछ, त्यो चाहिँ क्याटऱ्याक्ट हुन्छ नि, मोतीबिन्द भन्छ त्यसलाई चाहिँ होइन।
ज्यू ज्यू।
त्यो चाहिँ युजली अब त्यो कन्जेनाइटल क्याटऱ्याक्ट भन्ने पनि हुन्छ, त्यो चाहिँ जन्मदेखि नै हुन्छ होइन। कोही कोही चाहिँ डेभलपमेन्टल हुन्छ, समटाइम्स जसले ग्लास वर्कहरू बेसी गर्छ तिनीहरूको पनि हुन्छ होइन, रेडिएसनले गर्दा। अन्त अर्को चाहिँ एजले गर्दा हुन्छ, त्यो चाहिँ मोतीबिन्द, most commonly it's like senile cataract भन्छ होइन, that is usually seen in among old people and all. अन्त अर्को त्यसको चाहिँ लाइफस्टाइलले गर्दा, अर्को जियोग्राफिकल एरियाले गर्दा हुन्छ नि, त्यो चाहिँ एजको हिसाबले चाहिँ हुन्छ क्याटऱ्याक्ट। त्यसको लागि चाहिँ अहिले we have many ways and methods होइन, त्यसलाई त्यो गर्नुको लागि सर्जरिज गर्छ, एसआइसिएस गर्छ, कोही कोहीजनाले फेको गर्छ। अन्त सो there is much त्यो। अन्त त्यसको लागि चाहिँ if glasses is not working then we go for cataract surgery.
अच्छा, जस्तै अब अहिले ससानो टिनेजरहरूले चाहिँ हामीले त्यो लेन्स नि अब जस्तै अब डिफ्रेन्ट कलरको एउटा फेसनको रूपमा पनि युज गरिरहेको छ, यो कतिको यस हेल्थको लागि यो कतिको सुटेबल छ?
लेन्सहरूमा चाहिँ एउटा चिज चाहिँ हो कि हाइजिन हुन्छ नि, हाइजिन चाहिँ एकदमै you have to be very careful when you're using contact lens हुन्छ नि।
ज्यू ज्यू।
त्यो लेन्सको त्यो पानी जुन चाहिँ हुन्छ होइन, त्यो नर्मल रनिङ वाटरमा वास गर्नु हुँदैन हो।
ओके।
You have to लेन्सको आफ्नै एउटा लिक्विड आउँछ, त्यसमा you have to use and you should not wear lenses while going to bed हुन्छ नि। लाइक एउटा you have to take some precautions while using lenses, किनभने लेन्स अगर युज गऱ्यो भने चाहिँ अल्सर हुनसक्छ हुन्छ नि, लाइक इन्फेक्सन हुनसक्छ आँखाको, Because obviously अब त्यहाँ के भन्छ मैला हातले आँखामा लगायो भने होइन, एउटा आँखामा directly you're putting something on your eyes, so त्यसले गर्दा चाहिँ अल्सर्सहरू हुने चाहिँ एकदम एकान्थोपिमाहरू हुन्छ नि, त्यस्तो खालके अल्सर्सहरू चाहिँ हुने चान्स हुन्छ।
ओके, अच्छा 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 अच्छा। भनेपछि लेन्स अलिकति रिस्की नै हो है lens?
No, I mean, it's like not risky. It all depends upon the person, the wearer who's using it. तिनीहरूले चाहिँ एकदमै के भन्छ हाइजिन वेमा मेथडमा चाहिँ युज गर्नुपर्छ। It all depends upon the person who's wearing it. अगर उसले हाइजिन हात नधोइकन हुन्छ नि, रनिङ वाटरमा, ट्याप वाटरमा उसले लेन्स वास गरेर त्यही लेन्स लगायो भने त्यो चाहिँ obviously it will lead to some complications. Apart from that चाहिँ त्यस्तो केही छैन, त्यही हो।
जस्तो अब ग्लास अब प्रायले अहिले हेरौँ भने प्रायले नै अब युज गरिरहन्छ है।
ल।
मतलब अब त्यो ग्लासदेखि त्यसलाई अभोइड गर्ने कुनै अप्सनहरू त्यस्तोहरू हुन्छ कि हुँदैन?
अप्सन्सहरू त actually the thing is as we grow old हुन्छ नि, त्यो चाहिँ प्रेसबायोपिया भन्छ ओल्ड एजहरूमा चाहिँ, त्यो चाहिँ त्यसको चाहिँ अभोइडेन्स चाहिँ त्यस्तो अहिले हाम्रो निस्केको छैन। त्यसमा चाहिँ you have to wear glasses, otherwise अगर लेन्समा क्याटऱ्याक्ट भयो भने चाहिँ क्याटऱ्याक्ट सर्जरी गर्नुपर्छ होइन। अन्त नत्र भने if glasses लगाउनु छैन भने चाहिँ कर्नियल सर्जरी लाइक लासेकहरू गर्नुपर्छ। अन्त त्यो चाहिँ अलिकति एक्सपेन्सिभहरू चाहिँ हुन्छ होइन। अन्त त्यसको पनि कम्प्लिकेसन्सहरू हुन्छ होइन, लासेक्सहरूको पनि। अन्त त्यही हो, चस्मा चाहिँ लगाउनै पर्छ।
जस्तो अब यो ग्लास लाउनुको लागि नि अब कति धेरै अहिले हेरौँ भने अब बजार मार्केटतिर हेरौँ न है, जताततै अब अहिले ग्लास दोकान खोलिरहेको छ, युज गरिरहेको छ।
ल।
अब जस्तै अब त्यो ग्लासहरू युज गर्नुको लागि चाहिँ के डक्टरसँग परामर्श सल्लाह लिनै पर्ने हुन्छ कि या त्यतिकै युजली, किन कतिले चाहिँ त्यतिकै अब अन्दाजी पनि लगाइरहेको हुन्छ नि है?
यस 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 अँ अँ होइन, त्यस एकताल चाहिँ एउटा अफ्थाल्मोलोजिस्ट हुन्छ नि लाई चाहिँ गएर देखाएको राम्रै हो होइन।
ओके।
किनभने चाहिँ अर्को चिज चाहिँ हुन्छ कि पाहाडमा चाहिँ मान्छेले पहाडमा चाहिँ धेरै आँखाको त्यो साइजले गर्दा चाहिँ ग्लोकोमा भन्ने एउटा डिजिज चाहिँ एकदमै प्रेभलेन्ट छ हो। त्यो चाहिँ साइलेन्ट किलर हो होइन। त्यो चाहिँ it is very common in Asian eyes होइन। अन्त त्यो चाहिँ एउटा अफ्थाल्मोलोजिस्टमा गएर एकताल देखायो भने चाहिँ एउटा कम्प्लिट वर्कअप दिन्छ नि त। कम्प्लिट वर्कअप दिएर चाहिँ then त्यसलाई चाहिँ एक्सक्लुड गरेर then we can give prescription होइन। नत्र भने टाउको दुखेको पनि धेरै कारण हुनसक्छ नि त। त्यो चाहिँ हामीले एक्सक्लुड गर्नुपर्छ। त्यो लागि चाहिँ हुन्छ नि, त्यसै अप्टोमेट्रिस्टलाई चाहिँ गएर नदेखाएको राम्रो हो। एकताल चाहिँ अफ्थाल्मोलोजिस्टलाई चाहिँ गएर हुन्छ नि एउटा चाहिँ complete framework of eye workup गरेर चाहिँ देखाएको राम्रो हो।
जस्तै अब कतिले हेर्नुहोस् अब आँखाकै प्रब्लमले गर्दा पनि ग्लास लगाइरहेको सुनिन्छ, कतिले टाउको दुखेर भनेर। अब टाउको र आँखामा के यसको रिलेट के?
ल अँ। एक्चुली the thing is, के भन्छ, माइग्रेन हुन्छ नि, sometimes it is very synonymous हुन्छ नि।
ज्यू ज्यू।
समटाइम्स तिनीहरू चाहिँ एकदम मेसवर्क भएर हुन्छ नि त, किनभने के भन्छ, समटाइम्स सिलिन्ड्रिकल पावर हुन्छ नि, त्यो चाहिँ युजली यङ हाम्रो जेनेरेसनहरूलाई चाहिँ पाउँछ सिलिन्ड्रिकल चाहिँ पावर। त्यसले चाहिँ अभियसली त्यो स्ट्रेनस वर्क गर्दाखेरि चाहिँ टाउको दुख्छ नि त, because everything optic नर्भदेखि लिएर सबै, the way we are seeing it's because of an optic नर्भहरू होइन। त्यो चाहिँ स्ट्रेन हुन्छ, अन्त त्यसले चाहिँ टाउकोमा चाहिँ अलिकति त्यो चाहिँ हुन्छ नि, पाउ भन्छ नि, टाउको दुख्छ, यहाँ दुख्छ भन्छ, त्यो चाहिँ हुन्छ कोही कोही बेला।
त्यसो अब सुन्नुमा चाहिँ यो पनि छ नि, अब आँखामा पनि प्रेसर हुन्छ भन्ने छ।
अँ, त्यो त हो। त्यसलाई चाहिँ ग्लोकोमा भन्छ।
ओके, अच्छा अच्छा।
ए हो, त्यही हो। त्यो चाहिँ
कसरी थाहा पाउन सकिन्छ नर्मल मान्छेले चाहिँ अब यसलाई?
त्यो नर्मल मान्छेहरूको त्यसको लागि चाहिँ वर्कअप गर्नुपर्छ।
ओके,
त्यसको चाहिँ प्रेसर चेक गर्नुपर्छ आँखाको हो।
अच्छा अच्छा।
त्यसको बाद एन्टिरियर चेम्बर एङ्गल हेर्नुपर्छ, बोन।
आँखाको पनि प्रेसर चेक गर्न सकिन्छ?
अँ अँ यस।
त्यो चाहिँ कसरी गर्नु मिल्छ त?
त्यसको चाहिँ मसिनहरू हुन्छ नि।
ओके,
अन्त त्यसको लागि त्यो मसिनले चाहिँ हामीले चेक मेजर गर्नु सक्छ।
भनेपछि डक्टरसँग नै सल्लाह लिनुपर्ने हुन्छ।
अँ, यस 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 यस।
अब जस्तै अब प्रेसर, अब अन्य प्रेसरहरू त अब घरमै पनि युजली मान्छेहरूले कमन युज गरिरहेको छ, त्यस्तो चाहिँ हुन सक्दैन, त्यो चाहिँ अब डक्टरबाट नै है।
होइन होइन होइन, त्यस्तो चाहिँ होइन। त्यो चाहिँ के भन्छ, बिपी र आँखाको प्रेसर चाहिँ भेरी डिफ्रेन्ट हो होइन।
ओके, अच्छा।
त्यो एउटा नर्मल मान्छेले चाहिँ आँखाको प्रेसर चाहिँ आफै चेक गर्नु गयो भने चाहिँ आँखाको मतलब इन्जुरी गर्नुसक्छ हो।
ओके, अच्छा।
सो एउटा के भन्छ, अफ्थाल्मोलोजिस्टले गरेको चाहिँ राम्रो हो, I would recommend. त्यो चाहिँ नर्मल मान्छेले चाहिँ नगरेको राम्रो।
जस्तो यो आँखालाई नै लिएर विशेष चाहिँ अब पहिला र अहिलेमा के अन्तर, अब चेन्जेसहरू के देख्न सकिन्छ?
पहिला र अहिलेकोमा चाहिँ मेन चाहिँ हो कि number one is like lifestyle चेन्जले गर्दा चाहिँ अहिले because we are getting much, के भन्नु अब, डिफ्रेन्ट डिफ्रेन्ट खानाहरू पाउँदैछ होइन, we like Domino's, KFCs and all these things.
एकदम एकदम।
So like the prevalence of diabetic mellitus भन्ने जुन चाहिँ सुगरको बिमारी हुन्छ, diabetes, it's becoming very prevalent हुन्छ नि।
ज्यू ज्यू ज्यू।
एभ्री वान नोज कि डायबिटिज भनेको हुन्छ भन्ने हुन्छ नि होइन। अन्त अहिले त के भन्छ, India is also become a capital of diabetes. But पिपलले चाहिँ एउटा चिज चाहिँ अवेर हुनुपर्छ कि diabetes affects various organs in our body, it also affects the eye हुन्छ नि। एन्ड the I भन्दा चाहिँ 40%, अगर 100% मान्छेहरूको डायबिटिज छ भने चाहिँ 40%मा चाहिँ डायबेटिक रेटिनोपेथी भन्ने एउटा बिमारी हुन्छ। त्यो diabetes like of the eyes भन्छ, if I have to say in a layman term. त्यो चाहिँ एफेक्ट गर्छ डायबेटिक रेटिनोपेथी भनेर।
ए अच्छा।
अन्त त्यो चाहिँ the thing is, त्यसलाई चाहिँ अगर तपाईँले पहिल्यै डायग्नोस गरेन भने चाहिँ बादमा चाहिँ it will become very difficult हुन्छ नि टु ट्रिट। इन्जेक्सन दिनुपर्छ, सर्जरी गर्नुपर्छ, लेजर दिनुपर्छ हुन्छ नि। वेन अगर फर्स्ट फ्यु स्टेजमै हामीले डायग्नोज गरेर पक्रियो भने चाहिँ लाइफस्टाइल मोडिफिकेसन र दबाईले चाहिँ we can reverse it.
Okay.
But if it is not diagnosed at a particular stage, then it becomes very difficult हुन्छ नि। Then the patient has to undergo a lot of treatments for the eye. So अहिले चाहिँ I would say that is being very rampant, diabetic retinopathy होइन। अन्त अहिले मान्छेहरूको चाहिँ they have the awareness about diabetes होइन, बट डायबिटिक रेटिनोप्याथी हुन्छ नि, ग्लोकोमाहरूको चाहिँ त्यस्तो अवेरनेस चाहिँ छैन। त्यो चाहिँ हुनुपर्छ।
भनेपछि आँखा र डायबिटिससँग चाहिँ रिलेटेडै?
यस, एकदमै रिलेटेड हुन्छ, because के भन्छ, डायबिटिज भन्दा माइक्रो एन्जियोप्याथी हो नि त होइन, त्यो त ब्लडकै बिमारी हो नि त।
ओके, हजुर।
आँखामा पनि त ब्लड भेसल्स छै छ, अन्त त्यो त एफेक्ट हुन्छै हुन्छ। अन्त आँखामा चाहिँ धेरै देख्नु सक्छ। अन्त लाइक I said कि after particular stage it becomes irreversible हुन्छ नि, ड्यामेज भयो भने चाहिँ it can't be undone हुन्छ नि।
अच्छा। म्याक्सिमम् डायबिटिज हुनेहरू चाहिँ अब आँखाको प्रब्लम भएर ब्लाइन्ड हुनेहरू पनि हुन्छ।
यस, त्यसमा चाहिँ त्यही भने नि, 40% चाहिँ, 40%मा चाहिँ डायबिटिक रेटिनोप्याथी देख्नु सक्छ।
हजुर।
अगर त्यो चाहिँ राम्रोसँगले पर्टिकुलर मोमेन्टमा डायग्नोज गरेन भने चाहिँ 10% will lead to blindness हुन्छ नि। It might also lead to blindness, त्यही हो।
हजुर, जस्तै अब तपाईँले I surgeon हुनुहुन्छ है, तपाईँले अब उयो गरिराख्नु भएको छ, मतलब अब तपाईँले I surgeon नै चुन्नुभयो नि,
ल अँ ल किन?
तपाईँले आई नै स्पेसलिस्ट बन्नुभयो नि, अरू पनि बन्नु सकिन्थ्यो कि भन्ने नि?
ल अरू भन्नु एक्चुली मलाई चाहिँ सर्जिकल फिल्डमा चाहिँ एकदमै मलाई इन्ट्रेस्ट थियो हो, मोर देन त्यो मेडिकल, त्यो के भन्छ, मेडिकल फिल्डमा।
ओके।
So I always wanted to be a surgeon हो। अन्त सो या, त्यही थियो।
जस्तो अब अहिले तपाईँले अब दार्जिलिङमा चाहिँ एभ्री ट्युसडे चाहिँ रिम्दो मेडिकल सेन्टरमा हेर्दै हुनुहुन्छ।
यस, ल
इन फ्युचरमा तपाईँले दार्जिलिङमै आएर यस्तो सेवा गर्ने केही सोच्नुभएको
यस, that is, त्यो चाहिँ obviously that is my end goal होइन, Because in the and मलाई चाहिँ आफ्नो कम्युनिटीलाई चाहिँ दिनु एकदमै इच्छा छ हो, किनभने अब for the past 3 years होइन, I have been in Calcutta होइन, so I have seen like मान्छेहरू आँखाको बिमारीले कस्तो हुन्छ नि, गरममा ट्राभल गरेर यस्तो, मतलब एउटा बेसिक निडको लागि गरिब मान्छेहरू यस्तो ट्राभल गर्दछ होइन।
छ? एकदमै। एकदमै।
सो त्यो हेरी चाहिँ मलाई एकदम त्यो लाग्यो। सो I felt like होइन, I have to come back and I have to like serve my community भनेर चाहिँ I feel like that is one of my त्यो।
हिल्स र प्लेन्स र हिल्समा चाहिँ डिफ्रेन्ट के देख्न सकिन्छ?
मेन त त्यो चाहिँ साइज हुन्छ नि, त्यो त अब रेसिस्ट हुँदैन, पर त्यो चाहिँ जोग्राफिकली हाम्रो आँखाहरू सानो हुन्छ होइन, त्यो खोल्नु अलिकति अप्ठ्यारो हुन्छ, त्यही हो डिफ्रेन्स चाहिँ।
जी हजुर।
अन्त प्रेभलेन्स अफ डिजिजेसहरू जो चाहिँ मैले जे भन्यो, त्यो ग्लोकोमा हुन्छ नि, अहिले चाहिँ पुरा हिल्समा चाहिँ देख्नु सक्छ ग्लोकोमाहरू चाहिँ। अन्त त्यही हो मेन चाहिँ।
पछिल्लो समयभन्दा चाहिँ अहिले नम्बर चाहिँ बढ्दै गइरहेको छ नि है?
डेफिनेटली, एज लाइफस्टाइल हुन्छ नि, मान्छेहरू जति रिच हुँदै जान्छ, जति के भन्छ त्यसलाई, स्टफहरू हुन्छ नि, इजी एक्सेसिबिलिटी हुँदै जान्छ, त्यसले गर्दा चाहिँ लाइफस्टाइल मोडिफिकेसन पनि हुन्छ नि त। People become a bit lazy हुन्छ नि, एक्सर्साइज गर्दैन हुन्छ नि, त्यसले गर्दा चाहिँ डेफिनेटली मेन चाहिँ I feel like most of the diseases हुन्छ नि, be it eye or anything, lifestyle मोडिफिकेसनले चाहिँ एकदमै we can prevent it, but if we don't, हामीले लाइफस्टाइल मोडिफिकेसन गरेन भने चाहिँ it becomes difficult for even doctors to treat हुन्छ नि, if it goes to a certain stage, त्यही हो।
अब तपाईँ सर्जन हो है, एउटा आँखा भन्ने कुरो यस्तो रिस्की पनि हो है माथि।
ल ल ल डेफिनेटली।
अब तपाईँले अपरेसन जब गर्नुहुन्छ नि, तपाईँलाई अलिकति एक प्रकारको डर भन्ने कुरो त डेफिनेटली हुन्छ, तर त्यो चाहिँ तपाईँले कसरी फेस गर्नुहुन्छ?
ल त्यो चाहिँ एक्चुली अब हाम्रो आरआइओमा जुन चाहिँ मैले जुन चाहिँ कलेजबाट गएको थिएँ, त्यहाँ चाहिँ I was lucky enough, हामीले चाहिँ we got lot of exposure हुन्छ नि, गरेको गरेको भएर चाहिँ it becomes very normal for us हुन्छ नि।
अच्छा अच्छा।
लाइक एउटा ड्राइभरले गाडी चलाएको जस्तै लाग्छ हुन्छ नि, त्यस्तै हो। डर भनेको चाहिँ obviously we get scared sometimes हुन्छ नि, पेसेन्टको त आँखा या डेफिनेटली, बट या डर
सुरु सुरुमा कस्तो लाग्थ्यो? सुरु सुरुमा चाहिँ तपाईँलाई कस्तो थियो?
सुरु सुरुमा चाहिँ अभियसली डर त पुरा लाग्थ्यो होइन, but I was very lucky enough, मेरो प्रोफेसर्सहरू एकदमै हेल्पफुल थियो, काइन्ड थियो हुन्छ नि, इन्करेजिङ थियो, and they were very welcoming होइन, कि दार्जिलिङबाट आएको छ भनेर।
ओके।
So they helped me a lot होइन। मिस्टेक्स गर्दाखेरि पनि they used to tell me कि यस्तो गर्नुपर्छ होइन। Not they just didn't used to scold me, they used to rectify मेरो मिस्टेक्सहरू। So it was very helpful in whatever I've learned.
तपाईँले जब प्र्याक्टिकल गर्दै गर्दाखेरि चाहिँ त्यस्तो तपाईँकोबाट मिस्टेकहरू भएर तपाईँलाई त्यस्तो त्रास, अब डर त्यस्तो पनि फेस गर्नुभयो कि भएन?
Last या, त्यो त डेफिनेटली एभ्री के भन्छ, डक्टर्सहरूले त फेस गर्छै गर्छ, जसले पोस्ट ग्रेजुएट अहिले गर्दैछ होइन, जुनियर रेसिडेन्सी गर्दैछ, त्यो त फेस गर्नै पर्छ।
जी हजुर।
But I would say that in the end that is what makes us होइन। We have to go through some tough times to enjoy the good times होइन। अन्त त्यही हो, I think all the lessons that I have learned, all the hard works हुन्छ नि, all the mistakes that I have done, it helps me कि फर्दर चाहिँ I do not make that mistake हुन्छ नि। सो त्यही हो।
तपाईँको लाइफमा त्यस्तो मिस्टेक भएको थियो कि थिएन?
त्यस्तो मिस्टेक भन्दाखेरि चाहिँ अभियसली होइन, because like when we are just starting होइन, junior residency and all, we make mistakes.
Okay.
त्यो त मिस्टेक्स त अब no doctor goes into medical field without making mistake.
एकदम।
पर हामीले त्यो मिस्टेक्सबाट चाहिँ हामीले पुरा सिक्नु पायो होइन।
लेसन पनि तपाईँहरूले अब।
Yes, definitely. I feel like you learn more from the mistakes than the things that you don't learn हुन्छ नि। मैले चाहिँ त्यही भनेको, मिस्टेक्स गर्नु, पर त्यो मिस्टेक्सबाट चाहिँ पुरा सिक्नु पाउनुपर्छ।
जस्तै अब अहिले अब तपाईँले दार्जिलिङमा है हप्तामा एक दिन भए पनि आएर तपाईँले सेवा दिइराख्नु भएको छ है, जुन दार्जिलिङको रिम्दु मेडिकल सेन्टरमा आएर तपाईँले हप्तामा एकपल्ट सेवा दिइराख्नु भएको छ।
ल लस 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 लस।
तपाईँले अब यहाँ आएर यसरी हप्तामा एकपल्ट सेवा दिनु पाउँदा कस्तो महसुस गर्नुहुन्छ?
त्यो I feel first I would thank होइन डक्टर शेर्पालाई to give me this platform होइन, to allow me to give back to my community, even how small it is होइन, इभन दो विकमा एक दिन भएर पनि होइन, because of my prior commitments and all.
okay.
But I feel it also पेसेन्टलाई हेरेर हेरेर मैले पनि सिक्नु पाउँदछु होइन, किनभने अहिलेसम्म I have worked only in the plains होइन, कलकत्तामा मात्रै।
एकदमै।
अन्त मलाई चाहिँ कलकत्ता र सिलगढी, मतलब जलपाइगुडीको पेसेन्टको कस्तो हुन्छ चाहिँ अहिले I have a idea, पर मलाई चाहिँ दार्जिलिङको चाहिँ त्यस्तो आइडिया, अब त्यो प्लेटफर्म दिनुको लागि चाहिँ I'm really thankful for Doctor Sherpa.
अच्छा। जस्तै अब यहाँनिर तपाईँकोमा जतिले ट्रिटमेन्ट गर्नु आउँछ है, तपाईँले ट्रिटमेन्ट गर्नुहुन्छ नि, जस्तै अपरेसन गर्नुपर्ने त्यस्तो स्थिति आयो भने चाहिँ उहाँहरूले चाहिँ कसरी, अब अपरेसनै गर्नुपर्ने हो भने चाहिँ उहाँहरूले कसरी गर्नुहुन्छ?
लस लस। त्यसको लागि चाहिँ अहिले त it's we have just begun होइन, एन्ड एज डेज पास होइन, we will figure that out easily. त्यस्तो एक्चुली अफ्थाल्मोलोजीमा चाहिँ we don't need एकदम त्यो हुन्छ नि big big hospitals and all. Independently we can set up होइन, we can do, and I feel like in future there is lot of scope and I hope I'll be able to त्यो।
पछाडिमा चाहिँ अब तपाईँहरूले यहीँ पनि सेटअप गरेर गर्नु सकिन्छ
Yes, definitely.
सोच्नु भएको छ इन future?
Yes, definitely, किनभने I feel हिल्समा, स्पेसिफिकली दार्जिलिङ साइडमा चाहिँ एउटा I hospital हुन्छ नि, राम्रो खालको एउटा आई, त्यो focusing only on the eye, it's much required होइन। अन्त त्यही हो मेन चाहिँ। So the
त्यो चाहिँ तपाईँले प्लान गर्नुभएको छ कि या केही
I mean, plan as in the thing is त्यो चाहिँ अब एउटा हुन्छ नि एउटा इच्छा।
इच्छा छ?
यस, डेफिनेटली। अब the thing, अब मेरो जुनियर्सहरू पनि छ होइन, जो अफ्थाल्मोलोजीमा गर्दैछ। So I hope everyone gets together and we help त्यो, सो that अलिकति दार्जिलिङमा पनि छ भन्ने हुन्छ नि त्यस्तो।
तपाईँलाई फ्यामिली सपोर्ट कस्तो छ त?
फ्यामिली सपोर्ट चाहिँ धेरै छ हो। I am really thankful, I have got a very loving family हो। My father, my mother, my aunty and all, they are very helpful, and I feel like without them होइन, without their support, I don't think so I would be able to come this far, किनभने मेडिकल फिल्ड चाहिँ एकदम लामो फिल्ड हो होइन, and plus since I am the first doctor of the family, it becomes a bit lonely हुन्छ नि कि because we have no guidance. So एउटा धेरै सपोर्ट चाहिँ, सपोर्ट सिस्टम चाहिँ it's very important, and I'm एकदम धेरै नै I am very blessed to have a very good support system.
जस्तै अब डक्टरहरूलाई अब सुन्नुमा यहाँ आएको छ, डक्टरहरूले चाहिँ पढेरै सक्दैन भनिरहेको छ नि।
त्यो त हो, किनभने एभ्री पेसेन्ट is different हुन्छ नि। डिजिज त एउटै हुन्छ कि, बट पेसेन्ट्स डिफ्रेन्ट हुन्छ नि त।
ओके।
सो एउटा पेसेन्ट पनि हाम्रो लागि एउटा लेसन हुन्छ। सो आज मैले एउटा पेसेन्टलाई देखेँ भने, एउटा डिजिज मैले डायग्नोज गरेँ भने, घरमा आएर I have to read on it हो, किनभने त्यो डिजिजमा कति धेरै चेन्ज आउँछ होइन, धेरै ट्रिटमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ डेभलप गर्छ।
okay.
त्यसको लागि चाहिँ अप टु डेट भएको चाहिँ एकदमै इम्पोर्टेन्ट छ। त्यो लागि चाहिँ डक्टरको पढाइ चाहिँ कहिले सक्दैन हो, कन्टिन्यू हुन्छ हो।
कन्टिन्यू जारी राख्नु है।
And that is something that we have accepted also हो।
त कति गाह्रो हुन्छ कि?
गाह्रो भन्दाखेरि चाहिँ hard work is very important हो, हार्डवर्क एन्ड डेडिकेसन हो। 3 Ds भन्ने हुन्छ होइन, डिसिप्लिन, डेडिकेसन एन्ड डिटर्मिनेसन। त्यो चाहिँ एकदमै I feel every डक्टरको भित्र चाहिँ हुनुपर्छ होइन। त्यो चाहिँ भयो भने चाहिँ I feel it is very like
जस्तै अब डक्टरहरूले चाहिँ अब ट्रिटमेन्ट गरिरहेको हुन्छ, जहाँसम्म मलाई लागेको चाहिँ डक्टरले बचाउँछु नै, म सक्सेस गर्छु भन्ने नै एउटा ध्येय राखेर नै काम गरिरहेको हुन्छ।
ल ए डेफिनेटली डेफिनेटली।
तर अब त्यसो गर्दा गर्दै पनि कोही बेला मिस्टेक हुनुपुग्छ है। तर अब यहाँ धेरै पब्लिकहरूले चाहिँ अब यसरी पनि हेर्छ नि, डक्टरको नेग्लिजेन्स थियो, केयरलेस थियो भन्ने कुरोहरू गर्छ नि। त्यति बेला अब तपाईँहरूलाई चाहिँ कस्तो?
त्यति बेला अब the thing is हाम्रो त अब डक्टर भन्यो भने when we come into the profession हामीले हिपोक्रेटिक ओथ भन्ने लिन्छ हो।
एकदमै।
We are here to serve the people होइन, अन्त we are not here to like take away life, we are trying कि टु गिभ लाइफ होइन, टु सस्टेन लाइफ। अन्त जसले अब सम इन्सिडेन्ट हुन्छ where the patient dies and all, त्यो it's very normal for the patient family to blame हुन्छ नि। सो एन्ड त्यो ब्लेमको चाहिँ एन्डमा चाहिँ हामी आउँछ हो। त्यो त अब त्यो त हामी के गर्नु सक्छ, त्यो त दुःख त लाग्छ डेफिनेटली।
कतिको दुःख लाग्छ त्यति बेला? अब तपाईँहरूले त्यत्रो मेहनत गरिरहेको हुन्छ, स्ट्रगल गरिरहेको हुन्छ तपाईँहरूले, तथापि तपाईँहरूलाई फेरि त्यो ब्लेमहरू आइपुग्छ नि है।
त्यो त बट त्यो त ह्युमन इमोसनै हो होइन। अब त्यो त हामीले ब्लेम, त्यो अब ब्लेम गेम होइन, त्यो पेसेन्टको फ्यामिलीहरू पनि they are also experiencing loss होइन, they have lost someone dear and near to them होइन। अन्त they think हामीले गरेको त्यो चाहिँ अब त्यो ह्युमन इमोसन्सै हो। अब त्यो त हामीले अब त्यो गर्नु सक्दैन। एन्ड I feel like त्यो चाहिँ एट अ पर्टिकुलर टाइम मात्रै त्यो हुन्छ होइन। त्यसको बाद जसले शान्ति हुन्छ त्यसको बाद चाहिँ I think the patient party is very understandable हुन्छ नि, उनीहरूले बुझ्नु सक्छ होला कि त्यो चाहिँ अब इलनेसको वजह से हो होइन, not because of the doctor होइन। हामीले त के गर्छ, हाम्रो त सेवा गर्नै हो, ट्रिटमेन्ट गर्नु हो होइन।
तपाईँले यहाँनिर अब जस्तै सेन्टरमा अब अहिले जुन हप्तामा एक दिन आएर तपाईँले ट्रिटमेन्ट गरिरहेको छ यहाँनिर है, जुन तपाईँले सेवा दिइरहेको छ नि, यहाँको फिडब्याक कस्तो छ त यहाँ नागरिकहरूमा?
एक दुई दिन मात्रै भएको छ होइन। अन्त I don't like feedback चाहिँ त्यस्तो I have not heard much होइन, Because म बिहान हुन्छु, ओपिडी गर्छु, अन्त गइहाल्छु नि त।
ओके।
सो I don't have मेरो चाहिँ त्यस्तो टाइम भएन कि बसेर हुन्छ नि टु थियो। I think एक दुई वर्षमा अलिकति स्टेबल भयो भने चाहिँ I understand, but I feel till now त it's going okay हो नि, अहिलेसम्म त ठिकै छ।
तपाईँलाई होइन, जस्तै अब तपाईँले हेर्नुहुन्छ नि बिमारीलाई होइन, ट्रिटमेन्ट गर्नु, त्यति बेला त्यो अब उहाँहरूले जब तपाईँ गइसकेपछि, उहाँहरू पनि गइसकेपछि चाहिँ पछाडि तपाईँहरूलाई फोन गरेर है यहाँ केही त्यस्तो अब फिडब्याकहरू दिएको छ चाहिँ?
ल एक्चुली मेरो चाहिँ मेन the way I मैले चाहिँ कन्डक्ट गर्छु, I would explain हुन्छ नि त्यो जुन चाहिँ डिजिज छ पेसेन्टको होइन, I always try to explain त्यो disease to the patient party हुन्छ नि, to my utmost capacity होइन, ताकि पेसेन्टलाई चाहिँ त्यो नहोस् कि डक्टरले ट्राई गरेन मलाई सम्झाउनु होइन, किनभने एउटा सिम्पथी पनि दिनुपर्छ नि त, एम्पथीहरू दिनुपर्छ, किनभने पेसेन्ट त पेसेन्ट हो होइन, it's not just a disease, किनभने पेसेन्टको त आँखा हो होइन।
अच्छा।
सो एउटा सिम्पथी एम्पथी दिएर चाहिँ I try to explain the entire त्यो डिजिज हुन्छ नि, त्यो ट्रिटमेन्ट कस्तो हुन्छ, के गर्नुपर्छ, त्यो रिस्क हुन्छ नि, cause, treatment, all this. And I feel like if you जसले तपाईँले एउटा मान्छेलाई डल्लै एक्सप्लेन गरेर हुन्छ नि, टाइम दिएर एक्सप्लेन गर्यो भने चाहिँ त्यो मान्छेको त्यस्तो त्यो डर पनि अलिकति हामीले त्यो कन्ट्रोल लाइक कमाउनु सक्छ। मेन त त्यही हो, because patient they want to come to us, सो that त्यो डर चाहिँ अलिकति कम्ती होस् भन्ने होइन, because उनीहरूलाई पनि थाहा छ डिजिज छ होइन, बट त्यो एउटा एम्पथी दिनुको लागि हुन्छ नि, एउटा भनौँ कि होइन होइन यसको ट्रिटमेन्ट छ होइन, एउटा त्यसको लागि चाहिँ I feel like त्यो चाहिँ I try my best त्यो दिनुको लागि चाहिँ।
जस्तै अब आँखाको अलिकति आँखाकै सम्बन्धीमा जोडौँ है, विशेष आँखामा चाहिँ अब मोतीबिन्दुहरू भन्ने गर्छ नि है प्राय, यस्तो चाहिँ अब कुन एज फ्याक्टर हुन्छ कि या के हो यो चाहिँ?
मोतीबिन्दु र क्याटऱ्याक्ट जुन चाहिँ हुन्छ त्यो चाहिँ लाइक एज भने पनि डिफ्रेन्ट टाइप्स अफ क्याटऱ्याक्ट्स हुन्छ एक्चुली, टु बी अनेस्ट होइन।
ज्यू ज्यू। ओके, अच्छा अच्छा।
एउटा कन्जिनाइटल हुन्छ, मतलब जन्मदेखि नै हुन्छ हो, एउटा ट्रमाटिक हुन्छ, मतलब के भन्छ मुक्का खाएर आउँछ हुन्छ नि, एक्सिडेन्ट भएर बादमा पनि क्याटऱ्याक्ट हुन्छ।
ओके। ओके।
एउटा मेटाबोलिक क्याटऱ्याक्ट हुन्छ जो मतलब डायबिटिजले गर्दा पनि क्याटऱ्याक्ट हुन्छ। एउटा रेडिएसनल क्याटऱ्याक्ट हुन्छ, त्यो के भन्छ जसले त्यो रेडिएसनहरूको कामहरू जुन चाहिँ गर्छ तिनीहरूलाई पनि हुन्छ हो।
एकदम।
अन्त अर्को चाहिँ जुन चाहिँ मोस्ट कमन सिनाइल क्याटऱ्याक्ट जुन चाहिँ ओल्ड एजमा त्यो हुन्छ। त्यहाँ different types of cataract, different type त्यो क्याटऱ्याक्टको चाहिँ ट्रिटमेन्ट्स चाहिँ त्यो क्याटऱ्याक्टको हिसाबमा चाहिँ हामीले गर्छ।
जस्तो मोतीबिन्दु हुनेहरू जस्तो अब पुरानो भइसकेको हुन्छ नि, त्यसलाई त्यो अपरेसन गरेर त्यसलाई सक्सेस गर्नु सकिन्छ अनि के हो?
मोतीबिन्दु भन्ने चाहिँ जसले मान्छेलाई लाग्छ कि मैले देख्नु सकेको छुइनँ, इमिडिएटली आएर चाहिँ देखाएको राम्रो हुनुपर्छ होइन। कोही कोही बेला चाहिँ त्यो डिमिनिसन अफ भिजन चाहिँ मेनी कज हुनसक्छ होइन, not just लेन्सले गर्दा, रेटिनाले गर्दा पनि हुनसक्छ, ग्लोकोमाले गर्दा पनि हुनसक्छ, भेरियस कजेस। अब त्यो चाहिँ तपाईँले छान्दै जानुपर्छ चाहिँ केले गर्दा भएको भनेर।
हो।
अगर लास्टमा चाहिँ मोतीबिन्दुले गर्दा भएको भन्दाखेरि चाहिँ ट्रिटमेन्ट चाहिँ गर्नु राम्रो हो, किनभने त्यसलाई त्यतिकै राख्यो भने चाहिँ त्यो पाक्दै जान्छ, त्यो घाउ जस्तै हुन्छ नि, पाक्दै जान्छ। अन्त त्यो बादमा पाक्दै गयो भने चाहिँ sometimes it may lead to blindness also हुन्छ नि।
हो।
So it is a preventable blindness भन्छ अहिले क्याटऱ्याक्ट चाहिँ। So if it can be prevented it's better to go and treat it होइन, त्यसै किन राख्नु, त्यो चाहिँ हो।
जस्तो अब आँखामा नि अब कतिले आँखा डोनर, अब आँखा अब जन्मदेखि नै नदेख्नेहरू हुन्छ, त्यसलाई अब आँखा डोनरहरूले आँखा डोनर गरिसकेपछि त्यो कतिको पोसिबल सम्भव छ छैन के हो यो?
त्यो आँखाको डोनर त्यो जुन चाहिँ सानोदेखि नै देख्दैन हुन्छ नि, त्यो चाहिँ अब जेनेटिक डिजिजेस हो हो।
हजुर हजुर।
अब त्यो जेनेटिक डिजिजको लागि चाहिँ अहिले जिन थेरापी भर्खर भर्खर it is still on the trial हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म it is not on the market हुन्छ नि, it is very expensive, it's still under डेभलपिङमा हुन्छ नि। अन्त जुन चाहिँ ट्रान्सप्लान्ट भन्दैछ, कर्नियल ट्रान्सप्लान्ट, त्यो चाहिँ त्यसको चाहिँ कुन कुन डिजिजमा गर्नुपर्छ भन्दाखेरि चाहिँ अल्सर्स हुन्छ नि, जुन चाहिँ फार्मर्सहरू हुन्छ जो चाहिँ गाउँ बस्तीहरूमा काम गर्छ हुन्छ नि, कोही कोही बेला त्यो गाउँ बस्तीमा काम गर्दाखेरि कोही कोही बेला त्यहाँको गोबरहरू आँखामा लागेको हुन्छ नि, त्यो गर्दाखेरि चाहिँ आँखामा चाहिँ पुरा त्यो हुन्छ, इन्फेक्सन हुन्छ, त्यसलाई चाहिँ कर्नियल अल्सर्स भन्छ हो।
ओके ओके।
त्यहाँ चाहिँ हामीले कर्नियल ट्रान्सप्लान्ट गर्नु सक्छ हो।
ओके।
एन्ड समटाइम्स के भन्छ केराटोकोनस भन्ने बिमारी हुन्छ, स्ट्रोमल डिस्ट्रोफी हुन्छ नि, लाइक तपाईँले जे भन्यो कर्नियाको चाहिँ अगर स्पेसिफिकली कर्नियल डिजिज छ भने चाहिँ त्यसलाई चाहिँ हामीले कर्नियल ट्रान्सप्लान्ट गर्नु सक्छ। But if it is not corneal disease and अरू रेटिनल डिजिजहरू भने चाहिँ जुन चाहिँ जेनेटिकली डिजिज लाइक रेटिनाइटिस पिगमेन्टोसाहरू जस्तो भयो भने चाहिँ त्यसको लागि चाहिँ त्यस्तो छैन, त्यो ट्रान्सप्लान्टहरू चाहिँ छैन। त्यो आँखा ट्रान्सप्लान्ट भनेको चाहिँ मतलब चाहिँ कर्नियल ट्रान्सप्लान्ट हो, त्यही हो।
अच्छा। तर कतिको आँखामा देखिन्छ नि अब खुन चढिरहेको क्या, त्यो चाहिँ के यसलाई कसरी लिनु मिल्छ त?
त्यो चाहिँ एक्चुली त्यो एन्ड डिजिज हुन्छ नि, त्यो चाहिँ लास्ट हुन्छ नि, त्यो चाहिँ अब राम्रोसँगले अवेरनेस डक्टरलाई ठिक टाइममा नदेखाएको हुन्छ नि, त्यसले गर्दा चाहिँ तपाईँले त्यस्तो देख्न सक्नु।
होइन, कतिको चाहिँ अब जस्तै अब आज भयो, 2 दिन 3 दिन बादमा फेरि आफै नर्मल भएकोहरू पनि देखिन्छ त्यस्तो, फेरि कहिले त्यसको फेरि त्यस्तै अवस्थामा आउँछ।
ल। त्यस्तो चाहिँ एक्चुली यस्तो एपिसोड भइबस्यो भने चाहिँ, रेकरेन्ट एपिसोड भइबस्यो भने चाहिँ एकताल चाहिँ एउटा अफ्थाल्मोलोजिस्टलाई चाहिँ देखाएको एकदमै इम्पोर्टेन्ट हो हुन्छ नि, किनभने there might be various causes हुन्छ नि। आँखा रातो रातो हुनु हुन्छ नि, त्यो कन्जङ्टिभाइटिस हुनसक्छ, त्यो चाहिँ नर्मल हो हुन्छ नि, सिजन चेन्जले गर्दा हुन्छ कन्जङ्टिभाइटिस। अर्को चाहिँ हुनसक्छ युभिआइटिस भन्छ, त्यो चाहिँ अब सिस्टमिक कज हुनसक्छ। त्यसको लागि चाहिँ it is best तपाईँ एउटा आफ्नो लोकल अफ्थाल्मोलोजिस्टलाई चाहिँ एकताल आफ्नो I checkup गरेको चाहिँ एक धेरै इम्पोर्टेन्ट हो होइन, because एउटा सिम्पल चेकअपबाट चाहिँ हामीले चाहिँ चाल पाउनु सक्छ नि त कि के हुनसक्छ भनेर चाहिँ। In order, prevention is better than cure, त्यो चाहिँ मेन हो।
जस्तै अब तपाईँले यो एमबिबिएस सुरु गर्नुभयो भने अलिकति तपाईँकै जीवनपट्टि जाउँ है। तपाईँले सुरुवात गर्नुभन्दा अगाडि अब तपाईँ स्कुल लाइफमा हुनुहुन्थ्यो, तपाईँले पहिल्यैबाट सोच्नु भएको थियो कि म एमबिबिएसको लागि चाहिँ म तयारी गर्छु भनेर कि के?
ल ल, त्यस्तो चाहिँ एक्चुली मेरो स्कुलिङ चाहिँ, प्राइमेरी स्कुलिङ चाहिँ यहाँ सेन्ट हेलेन्स खरसाङमै भएको हो।
ओके
अन्त त्यहाँ चाहिँ त्यस्तो हुन्छ नि कम्पिटेटिभ एटमोस्फियर चाहिँ थिएन हो।
ओके।
हाम्रो चाहिँ इन अ वे चाहिँ I am very thankful for my schooling होइन। हामीलाई चाहिँ अरू एक्टिभिटिजमा चाहिँ एकदमै धेरै लाइक बुक रिडिङ अरूहरूमा चाहिँ एकदमै ध्यान गर्नु दियो। It's not just books books हुन्छ नि। त्यसको बाद चाहिँ मेरो सेकेन्ड्री एजुकेसन चाहिँ मैले तल सेन्ट जोसेफ्स मटिगरामा गर्नुभएँ होइन। त्यहाँ चाहिँ जहिले म गएँ, त्यहाँ चाहिँ मैले चाल पाएँ कि ए यस्तो हुँदो रहेछ होइन, कम्पिटेटिभ हुँदो रहेछ, कम्पिटेटिभ एटमोस्फियर मैले फर्स्ट टाइम एक्सपिरियन्स गर्नु पाएँ। त त्यहाँबाट चाहिँ मैले मेरो साथीहरू they were like, तिनीहरूले आफैले भन्दै थियो निट दिनुपर्छ, त्यो गर्नुपर्छ। त्यहाँबाट चाहिँ अब साथीहरूसितै गर्दै गर्दै चाहिँ मैले चाहिँ अब
तपाईँको सुरुवात चाहिँ साथीहरू नै थियो, मोटिभ चाहिँ अब साथीहरू नै, मतलब फ्यामिलीहरूले चाहिँ तपाईँलाई यो एमबिबिएस गर्नुपर्छ भन्ने त्यस्तो
एकदम एकदम, यस डेफिनेटली। त्यस्तो चाहिँ my parents were like एजुकेसनमा चाहिँ फोकस एक धेरै नै, they were like very much like into education हुन्छ नि, ट्युसन्सहरूमा त्यो गर्नुमा they never said no हुन्छ नि when it comes to studies and all.
एकदम एकदम।
त्यसमा चाहिँ ध्यान थियो होइन। And the people I used to associate, मेरो साथीहरू, they helped me to figure out what I want in life.
जस्तै अब तपाईँले भन्नुहुँदै सुरुवातमा तपाईँले जब साथीहरूसँग नै यो अब निट क्र्याकको लागि तयारी गर्दै हुनुहुन्थ्यो, सँगैमा साथीहरूले पनि क्र्याक गरेको थियो कि थिएन?
अँ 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 अँ, त्यो त थियो।
उहाँहरू सक्सेस भयो कि भएन?
तिनीहरू पनि सक्सेसै भएको छ होइन। कतिजनाहरूले पनि के भन्छ त्यति बेला एमबिबिएस पायो होइन, पायो।
ओ
अहिले तिनीहरू पनि एमडी गर्दैछ, मेडिसिन गर्दैछ, सर्जरीहरू पनि गर्दैछ।
उहाँसँग तपाईँको भेट हुन्छ कि हुन्छ?
हुन्छै हुन्छ।
कन्ट्याक्टमै हुनुहुन्छ?
यस डेफिनेटली।
जब तपाईँले अब यो एमबिबिएस गर्दा कतिको हार्डवर्क गर्नु परेको थियो, कतिको तपाईँले स्ट्रगल गर्नु परेको थियो, कतिको गाह्रो थियो त्यो?
एमबिबिएस चाहिँ अब जसले मैले भनेँ होइन कि मेरो त ब्याकग्राउन्ड छैन होइन, मेरो त्यस्तो छैन। So for me it was a very new world होइन। Class 12 NEET PG, NEET UG जस्तै स्टडिज it's धेरै नै डिफ्रेन्ट हुन्छ नि, एक्सट्रिम लाइक के भन्छ almost 11 to 14 subjects 5 इयर्समा कम्प्लिट गर्नु, त्यो त अब it is near to impossible होइन। त्यसको लागि चाहिँ I would say number one is parent support होइन, and proper friends. If your friend groups are good होइन, सबै सँगै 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 गए, त्यही चाहिँ मेन हो। साह्रो त हुन्छै हुन्छ, बट the thing is तिमीले मात्रै गरेको होइन नि त, त्यहाँ सबैजना त्यस्तै, everyone is going through the same journey होइन। त्यो हेर्दाखेरि चाहिँ you feel less burden हुन्छ नि, कि सबैजना एउटै नाउँमै छ भनेर चाहिँ त्यही हो।
होइन, तपाईँलाई कहिले कहीँ त्यस्तो लागेन कि होइन मैले यो गलत ठाउँमा नै हात हालेँ र मैले यो छोडिदिनुपर्छ भन्ने त्यस्तो लागेन?
अब त्यस्तो त
निराशजनक नि अब।
कोही कोही बेला त हुन्थ्यो होइन, बट के भन्छ my parents were there होइन, my families were there to help me होइन।
ओके।
त्यस्तो टाइममा, डिफिकल्ट टाइममा त अहिले सबैजनाकै हुन्छ, but I was very lucky कि my parents were there. And then अगर ज्यादै भयो भने चाहिँ I used to come back home होइन, घरको खाना खान्थेँ, अन्त फेरि जान्थेँ। त्यही हो मेन चाहिँ।
तपाईँलाई छोड्नु पर्ने त्यस्तो चाहिँ थिएन तपाईँले?
छोड्नु चाहिँ त्यस्तो चाहिँ थिएन, because for me it was like अब एकताल पस्यो भने चाहिँ I have to complete हुन्छ नि, it was like या त्यही।
यहाँदेखि अगाडि तपाईँले के सोच्नु भएको छ?
यहाँदेखि अगाडि चाहिँ अहिले मेरो गभर्मेन्टको बन्ड हुँदैछ, होइन, 3 इयर्स चाहिँ मैले सर्भ गर्नैपर्छ गभर्मेन्टलाई, हो, त्यो चाहिँ गर्नैपर्छ। त्यसको बाद चाहिँ मलाई चाहिँ अझै यो मेडिकल रेटिनामा चाहिँ अझै मलाई एक्सपिरियन्स गेन गर्नु छ, हो, ताकि अझै मैले नलेज गेन गरेर अझै my service will be much better, होइन। त्यो चाहिँ मलाई एकदमै गर्नु छ, हो। मलाई अकुलोप्लास्टीमा पनि एकदमै इन्ट्रेस्ट छ। मेडिकल रेटिना र अकुलोप्लास्टीमा चाहिँ धेरै नै छ।
ए, फर्दर चाहिँ तपाईँले त्यो माथि पनि सोच्नु भएको छ।
Further,
जस्तो अब तपाईँले केही क्षण अगाडि भन्नुभयो, दार्जिलिङमा पनि एउटा I care लिएर चाहिँ हस्पिटल हुनु जरुरी छ भनेर।
yes, definitely, yes, definitely.
In फ्युचरमा तपाईँले यो माथि यदि अब तपाईँ सक्सेस भइहाल्यो भने चाहिँ काम गर्नुहुन्छ कि हुन्न?
डेफिनेटली, त्यो त अब एउटा हुन्छ नि, एउटा एन्ड गोल त छै छ, होइन। अब बिचमा चाहिँ I will try, होइन, कि त्यसलाई चाहिँ कसरी गर्नु, एन्ड I hope हुनसक्छ।
जस्तै अब हस्पिटलहरूमा पनि छ धेरैवटा त्यस्तो अब जग्गा है, तर अब जुन भनेको जस्तो पर्याप्त रूपमा चाहिँ त्यो हुनु सकिरहेको छैन।
ला, डेफिनेटली।
जस्तो अब प्राइभेट नै र सरकारीमा अब के अन्तर के देख्न सकिन्छ?
प्राइभेट त मैले अहिले भर्खर I have work, होइन।
ज्यू ज्यू ज्यू।
गभर्मेन्टमा त I have work only in RIU and अहिले जलपाइगुडीमा, होइन। एन्ड I would say अफ्तालमा त ट्रिटमेन्ट is pretty राम्रै छ, होइन। इमिडिएट ट्रिटमेन्ट हुन्छ, होइन, जसको चाहिँ डायग्नोज पनि इमिडिएटली हुन्छ। गरिब मान्छेहरूको लागि धेरै सुविधा हुन्छ, होइन।
जस्तै अब मान्छेमा यो धारणा पनि छ नि कि प्राइभेटमा चाहिँ राम्रो ट्रिटमेन्ट गर्छ त्यही डक्टरले, तर सरकारीमा गएपछि ट्रिटमेन्ट अलिकति भने जस्तो गर्दैन भन्ने धारणा पनि छ नि यसमा।
त्यो चाहिँ अब तपाईँले त्यो पनि हेर्नुपर्छ, पेसेन्ट लोड कति छ, हुन्छ नि।
एकदम।
पेसेन्ट लोड अब तपाईँ आरआइओमा देख्यो भने चाहिँ every day almost thousands and thousands of patients आउँछ, होइन। मन्थली त्यहाँ 3,000 to 4,000 cataracts हुन्छ, हो। अब पेसेन्ट लोड, पेसेन्ट पपुलेसन र डक्टर पपुलेसनको रेसियो पनि मिल्दैन नि त when it comes to government setup, हुन्छ नि, होइन।
okay.
अन्त when it comes to private setup, private सेटअपमा त्यस्तै अमाउन्ट अफ पेसेन्ट्स पनि आउँदैन नि त। अलिकति त्यही के भन्छ, टाइम रेन्जमै कम्ती पेसेन्ट, बट त्यो एउटै डक्टर हुन्छ।
अच्छा अच्छा।
बट त्यो रेसियोमा चाहिँ गभर्मेन्टमा त्यस्तो छैन नि त। पेसेन्ट धेरै नै पेसेन्ट छ, 150 patient, one doctor within 2 hours, it becomes quite difficult, no, for a one doctor to see.
अच्छा अच्छा अच्छा।
So ratio, definitely, definitely, it is all about the ratio.
यो रेसियो कारणले पनि अलिकति problem चाहिँ है।
The extreme अब बेङ्गल it's population कति छ, होइन, 14 crores, almost 14 crores। अब त्यसको लागि त डक्टर्स पनि त्यति, अलमोस्ट त्यति हुनु पऱ्यो नि। त्यस्तो छैन नि त, त्यो रेसियो हिसाब चाहिँ मिलेको छैन नि त। बट अहिले गभर्मेन्टले पनि नयाँ नयाँ कलेजेसहरू खोल्दैछ, होइन। अहिले डक्टर्सको पनि अहिले हुँदैछ बिस्तारै बिस्तारै। So I feel like in future हुनसक्छ, बट चाहिँ अहिले चाहिँ त्यही हो।
जस्तो अब अहिले धेरै अब एमबिबिएसमा त्यो नेट क्र्याक गर्नेहरू धेरै अब ले अब कोसिस पनि गरिरहेको छ है, क्र्याकहरू गर्दैछ।
ल,
विशेष चाहिँ अहिलेको युथ जेनेरेसनलाई यसको लागि चाहिँ कस्तो प्रकारको तयारी के चाहिँ गर्नुपर्छ कि?
अहिलेको त अब मेरो टाइममा त डिफ्रेन्ट थियो, होइन।
ज्यू ज्यू।
It's almost been 10 years, हो। अहिले त डिफ्रेन्ट सिलेबस पनि भएको छ, चेन्ज भएको छ। So I don't think so I can give a proper के भन्छ, एडभाइस, होइन। But what I would say is that see your friends, होइन, see what they are doing, and I mean, hard work is the main thing, हुन्छ नि। त्यो मैले जुन चाहिँ थ्री डिज भने, डिसिप्लिन, डेडिकेसन, डिटर्मिनेसन चाहिँ हुनैपर्छ, हो। किनभने डक्टर मान्छेहरूले सोध्छ कि डक्टर भयो भने चाहिँ पैसै पैसा, होइन। त्यसो चाहिँ हुँदैन, हो। त्यसको लागि धेरै तपाईँले पढाइ गर्नुपर्छ, हो। It is a very long process, हुन्छ नि। त्यो चाहिँ एकदम you have to be very strong, हुन्छ नि, डिटरमाइन्ड कि अँ मलाई चाहिँ गर्नै छ, हुन्छ नि। बिच रास्तामा चाहिँ I don't have to give up भनेर चाहिँ त्यो चाहिँ ठान्नुपर्छ। It's not just the preparation, mentally you have to be very strong त्यसको लागि चाहिँ।
जस्तै अब यति बेला यस कार्यक्रम हेर्दै गर्नुहुने है धेरै नागरिकहरू छ जो चाहिँ आँखा सम्बन्धी है पीडित छ, जो जति पनि बिरामीहरू छ उहाँहरूलाई चाहिँ यो आँखा सम्बन्धी चाहिँ के म्यासेज दिन चाहनुहुन्छ?
यस, मेरो चाहिँ यही हो कि आँखामा अलिकति पनि प्रब्लम भयो भने चाहिँ, होइन, आफ्नो लोकल अफ्थाल्मोलोजिस्टलाई चाहिँ गएर देखाउनु पर्छ, होइन? एन्ड जसको चाहिँ डायबिटिजहरू हुन्छ, हुन्छ नि, तिनीहरूको चाहिँ एकताल चाहिँ डायबिटिक रेटिनोप्याथीको स्क्रिनिङ चाहिँ भेरी इम्पोर्टेन्ट हो। अन्त अर्को चाहिँ मैले जुन चाहिँ ग्लोकोमा भन्ने भन्नुभयो, त्यो चाहिँ साइलेन्ट किलर हो, होइन? त्यो चाहिँ पेसेन्टले चालै पाउँदैन, हुन्छ नि। उनीहरूलाई लाग्छ त्यो चाहिँ चस्माले गर्दा टाउको दुखेको हुन्छ नि, आँखा दुख्दैछ, no, but sometimes, most of the times, not sometimes, it is because of glaucoma, हुन्छ नि, because glaucoma prevalence, it's rampant Asian आइजमा specifically, होइन? त्यो हो। अन्त अर्को चाहिँ रिफ्र्याक्सन, रिफ्र्याक्टिभ एरर, एउटा अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ, हुन्छ नि। त्यसको लागि चाहिँ एकताल चाहिँ I would like patient, like people to come and at least checkup चाहिँ गरेर जानु, एउटा फुल जेनरल चेकअप चाहिँ आँखाको।
र दर्शकवृन्द, हामीले भर्खरै मात्र I surgeon है डिचेन भुटियासँग चाहिँ हामीले जुन आँखा सम्बन्धी कुराकानी गरेको थियौँ र विशेष हामीले यो आँखा सम्बन्धी कुराकानी किन गरिरहेको थियौँ भन्दाखेरि उहाँ पनि है पहाडबाटै बिलङ गर्नुहुन्छ, दार्जिलिङबाटै, र दार्जिलिङमा धेरै नागरिकहरूको उहाँले फर्केर हप्तामा एक दिन भए पनि आएर उहाँले सेवा पुर्याइराख्नु भएको छ है। उहाँले जुन प्रकारले यहाँनिर भनिरहेछ, इन फ्युचरमा दार्जिलिङमा आँखाको लागि चाहिँ अलग्गै एउटा हस्पिटल हुनु जरुरी छ भन्ने उहाँको एउटा भनाइ पनि थियो। र आँखा सम्बन्धी विभिन्न समस्याहरूलाई कसरी अब केयर गर्न सकिन्छ, यो सम्बन्धी पनि उहाँसँग हामीले यस कुराकानी मार्फत हामीले जान्न पायौँ। र विशेष यहाँहरूले कुनै समय पनि है आँखा सम्बन्धी जचाउनु छ भने है दार्जिलिङको एजी लामा रोड है, ब्याङ्क अफ इन्डियाको माथिल्लो तला मणि रिम्दु मेडिकल सेन्टरमा सोझै आएर प्रत्येक मङ्गलबारको दिन बिहानको 10 बजीदेखि 4 बजीसम्म उहाँले प्रत्येक मङ्गलबार आएर हेर्नुहुन्छ र यहाँहरूले सोझै मणि रिम्दु मेडिकल सेन्टरमा आएर आँखाको जाँच गराउन सक्नुहुनेछ। र यहाँले है आफ्नो व्यस्तता समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
Thank you.
र यस्तै कार्यक्रम हेर्नको लागि हाम्रो Darjeeling channel subscribe, like, follow गरेर जोडिनुहोला। आजलाई पनि बिदा दिनुहोस्। नमस्ते।